हर्क साम्पाङले मुद्दा हाल्ने भएका छन्। हो साथीहरू, हर्क साम्पाङले मुद्दा हाल्ने भएका छन्। किन भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाको वन क्षेत्रभित्र प्रदेश, केन्द्र या जुनसुकै निकायले पनि नगरपालिका र धरान खानेपानी बोर्डको लिखित अनुमति लिएर मात्रै बोरिङ गर्नुहोला, अन्यथा हटाइनेछ र मुद्दा लगाइनेछ भनेर एउटा पोस्ट गर्नुभएको छ साथीहरू। र मुद्दा चाहिँ किन हाल्ने भन्दाखेरि चाहिँ वन क्षेत्रभित्र प्रदेश, केन्द्र या जुनसुकै निकायले पनि नगरपालिका र धरान खानेपानी बोर्डको लिखित अनुमति लिएर मात्रै बोरिङ गर्नुहोला। यदि चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ अनुमति बेगर बोरिङ गरिन्छ भने चाहिँ त्यस्तो अवस्थामा त्यो बोरिङलाई हटाइने पनि छ र चाहिँ मुद्दा पनि लगाइनेछ भन्ने कुरा चाहिँ हर्क साम्पाङको पोस्टबाट थाहा हुन आउँछ साथीहरू। र यो किन यसो गरे हर्क साम्पाङले, यो के का लागि यस्तो मुद्दा लगाउने र चाहिँ बोरिङ हटाउने कुरा गरे? धरानको खानेपानीको समस्या समाधान गर्नको लागि चाहिँ बोरिङ गर्न खोज्दाखेरि चाहिँ बोरिङ हटाउने अनुमति लिएन भने भन्ने कुरा रहेको छ। र यो भनाइ तपाईलाई कस्तो लागिरहेको छ साथीहरू? के हर्क साम्पाङको यो एक्सन सही छ कि गलत छ साथीहरू, तपाईहरू भन्नुहोला। र चाहिँ आज यहाँनिर चाहिँ धेरै व्यक्तिहरूले चासो सरोकार दिइरहेको विषय छ यो बोरिङको विषयमा र मुद्दा लगाउने कुरामा, बोरिङ हटाउने कुरामा चाहिँ विभिन्न प्रकारका विचारहरू आइरहेका छन् र यो विचार म तपाईलाई सम्प्रेषण गर्नेछु र चाहिँ तपाईको विचार पनि संकलन गर्नेछु साथीहरू। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई एकदम मजाले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ यहाँ आएका कमेन्टहरूलाई पनि तपाईले विचार गर्नुहोला र आफ्नो विचार के छ स्वतन्त्र ढंगबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला साथीहरू भन्न चाहे। र चाहिँ यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू। म सर्वप्रथम यति आग्रह गरेपछि भिडियोको विषयतर्फ लाग्छु र यहाँ आएका कमेन्टहरू पढ्छु र यहाँ आएका विचारहरू के छन् तपाईलाई सम्प्रेषण गर्छु। त्यस पछाडि अन्य पोस्टहरूमा पनि म जानेछु साथीहरू। र लागौं विषयतर्फ। धरान उपमहानगरपालिकाको वन क्षेत्रभित्र प्रदेश, केन्द्र या जुनसुकै निकायले पनि नगरपालिका र धरान खानेपानी बोर्डको लिखित अनुमति लिएर मात्रै बोरिङ गर्नुहोला, अन्यथा हटाइनेछ र मुद्दा लगाइनेछ भनेर मेयर हर्क साम्पाङले यसरी पोस्ट गर्नुभएको छ साथीहरू। र यहाँ विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ, विभिन्न किसिमको चाहिँ विचारहरू आइरहेको छ। र एक नम्बरमै आएको छ नवीन बोहरा अन्दाज भन्ने आइडीबाट, खै गाली खानु कसलाई दिनु र केपी ओलीलाई नै दिनु पर्यो, हार्दिक श्रद्धाञ्जली केपी ओली भनेर यस्तो तरिकाको पढ्नै नसकिने कमेन्ट सुरुमै गर्नुभएको छ साथीहरू, हेर्नुहोला। यस्तै गरेर भैँसी रुखमा चढेको भन्ने आइडीबाट उहाँको जहिले पनि यही किसिमको नै आइडीबाट चाहिँ कमेन्ट आइरहेको हुन्छ। आइडी नै रहेको छ भैँसी रुखमा चढेको। अब भैँसी कसरी रुखमा चढ्छ त्यो तपाईँ नै बुझ्नुहोला साथीहरू। तर उहाँले कमेन्ट चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ हर्केलाई नेता मानेर देश बनाउँछु भन्नु र पातलाई हाइड्रोजन ग्यास मानेर बेलुन उडाउँछु भन्नु एउटै हो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अब उहाँले चाहिँ पातलाई हाइड्रोजन ग्यास सम्झेर चाहिँ बेलुन उडाउन खोज्नु हुँदो रहेछ, तर बेलुन उड्दैन रहेछ। त्यो भइसके पछाडि उहाँको दिमाग सर्ट भएर चाहिँ हर्क साम्पाङलाई गाली गर्न आइपुग्नु हुँदो रहेछ। यसरी हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ कमेन्टलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ। यस्तै गरेर किराती चन्द्रले लेख्नुहुन्छ, यस्तो हो सरकारले गर्ने सन्देशमूलक प्रक्रिया र समन्वय राम्रो, धेरै राम्रो, जय धरान जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर अभियान राईले लेख्नु भएको छ, अचम्म, यसको मतलब हर्क साम्पाङसँग पौठे जोडी गर्न खोजेको भन्ने बुझियो भनेर लेख्नु भएको छ। यस्तै गरेर लुङ्गेली मगर तिलकले लेख्नु भएको छ, अनि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसलाई धरान नगरपालिका र खानेपानी बोर्डले बोरिङ गर्न अनुमति दियो भन्छ त लाङघाली वन सामुदायिकलाई चाहिँ किन नदिएको होला, जुन विशुद्ध सामाजिक संस्था हो जसले वन संरक्षण र वनमा हुने आगलागी नियन्त्रण लगायत पशुपक्षीको हितमा रहने गरी सरल र सुलभ होस् भन्ने उद्देश्यले प्रस्तावना पेश गरे, तर अनुमतिमा रोक लाए कारण किन? खानेपानी बोर्डको विधान अनुसार जाने हो भने क्याम्पसलाई बोरिङ गर्ने अनुमति दिनुहुने थियो, कति पैसामा डिल भयो जनता जान्न चाहन्छ भनेर लुङ्गेली मगर तिलकले लेख्नु भएको छ। चाहिँ क्याम्पसलाई बोरिङ गर्ने अनुमति दिनु हुने थियो, कति पैसामा डिल भयो भनेर जनता जान्न चाहन्छ भनेर हर्क साम्पाङलाई चाहिँ प्रश्न गर्नुभएको छ। क्याम्पसलाई बोरिङ दिँदाखेरि चाहिँ कति पैसामा डिल भयो भनेर हर्क साम्पाङलाई प्रश्न गरेका छन् लुङ्गेली तिलकले मगरले। अब यो चाहिँ के हो, यो चाहिँ तपाईले नै उत्तर दिनुहोला। यस्तै गरेर मचिन्द्र ताहलाहाङ लेख्नुहुन्छ, धरानभरि शिरिष ज्याकाराण्डको बोटहरू नरोपी त काम गरेको कुनै अर्थ छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्न के राईले लेख्नुहुन्छ, विकास विरोधी जसले गरे पनि धरानको जनताको लागि होइन र चाहे इन्डिया, पाकिस्तान वा अमेरिका धरानमा धराने जनताको लागि हो भने हामीलाई स्वीकार छ। अनि क बहाना बनाएर धरानको विकास रोक्ने काम भयो भने अब धराने जनताले छाड्ने छैन, हेक्का रहोस् भनेर हर्क साम्पाङलाई चेतावनी दिनुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई चाहिँ चेतावनी दिनुभएको छ। किन भन्दाखेरि चाहिँ धराने जनताको लागि विभिन्न बहाना बनाएर धरानको विकास रोक्ने काम भयो भने अब धराने जनताले छोड्ने छैन, हेक्का रहोस् भन्नुभएको छ। अब यो हेक्का चाहिँ कसरी रहने हो, के का लागि रहने हो, त्यो कुरा चाहिँ तपाईहरु आफै जान्नुहोला। यस्तै गरेर युपेन चामलिङ राई लेख्नुहुन्छ, केन्द्रीय, प्रदेश र स्थानीय तीन तहको सरकारको समन्वयद्वारा कार्यान्वयन गर्ने अभ्यास हुन्छ भनेर लेख्नु भएको छ। विक्रम डिसी लेख्नुहुन्छ, खानेपानी जस्तो संवेदनशील कुरामा राजनीति नगरी समन्वय गरेर काम गरौं भनेर लेख्नु भएको छ। यस्तै गरेर सम्फर तामाङ लेख्नुहुन्छ, भारत र पाकिस्तानले हटाउँछ अब भनेर उहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको छ है साथीहरू। यस्तै गरेर कुमार भारती लेख्नुहुन्छ, कुमार भारती, विकासको लागि नियम कानुन स्वीकृत समन्वय केही चाहिँदैन, अवरोध गर्न आउनेहरू विकास विरोधी हुन्, भ्रष्टाचारी हुन् भन्नेले फेरि आज यस्तो कसरी भन्न सकेको हौ? आज लेखेको गरेको हरेक कुराहरू भोलि कुर्सीदेखि बाहिरिएपछि अर्को मेयरले पनि यही नियम कानुन लगाउँदा कतिसम्मको साथ दिनुहुन्छ, यो हेर्न बाँकी छ भनेर हर्क साम्पाङलाई भन्नुभएको छ। आज यो पोस्ट उप चाहिँ हर्क साम्पाङको एगेन्स्टमा धेरैले चाहिँ कमेन्ट गरेको देखिन्छ है साथीहरू। किनभने बोरिङ रोक्ने यदि चाहिँ नै उपमहानगरपालिकासँग चाहिँ समन्वय नगरिकन अथवा खानेपानी बोर्डसँग स्वीकृति नलिकन चाहिँ बोरिङका कामहरू सामुदायिक वनभित्र गरिन्छ भने चाहिँ केन्द्रीय होस् चाहे त्यो प्रदेश सरकार होस् चाहे जुनसुकै निकायले गर्यो भने पनि त्यसलाई चाहिँ हटाउने र हटाउनुको साथसाथै मुद्दा लगाइने भन्ने कुराहरू चाहिँ जुन हर्क साम्पाङको पोस्टमा छ र यो पोस्ट उप धेरैको चाहिँ असन्तुष्टि पनि यहाँनिर जनाएको देखियो साथीहरू। र तपाईलाई के लाग्छ, तपाईको विचार चाहिँ तपाईले लेख्नुहोला। यस्तै गरेर धनबहादुर गुरुङ लेख्नुहुन्छ, कुरो सही छ मेयर साहब भन्नुभएको छ। प्रमिश राई लेख्नुहुन्छ, त्यो चाहिँ गर्नुपर्छ भनेर लेख्नु भएको छ। विनोद त्रिजाल राइजिङले लेख्नुहुन्छ, किन पकुवाको पानी खेर गयो र मेयर साहब भनेर लेख्नु भएको छ। रामकुमार तामाङ लेख्नुहुन्छ, त्यस्ता नाथे मुद्दा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङलाई बेला बेला विभिन्न बहानामा मुद्दाहरू लागिरहेको छ। श्रम गर्दा पनि मुद्दा लागिरहेको छ, चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्छु भन्दा पनि मुद्दा लागिरहेको छ, श्रम संस्कृति पार्कमा पनि मुद्दा लागिरहेको छ, उद्योग खोल्छु भन्दा पनि मुद्दा लागिरहेको छ, मुद्दै मुद्दा लागिरहेको छ हर्क साम्पाङलाई। र अख्तियारले बारम्बार पत्र पठाइरहेको छ, तर अब चाहिँ हर्क साम्पाङ उल्टो म मुद्दा हाल्छु भनेर भनिरहेका छन् साथीहरू। अब के त हर्क साम्पाङले पक्का मुद्दा लाउलान् त प्रदेश सरकारलाई अथवा केन्द्रीय सरकारलाई अथवा कुन निकायलाई चाहिँ मुद्दा लगाउने हो हर्क साम्पाङले, त्यो हेर्न बाँकी छ साथीहरू। खैर केही छैन, उहाँले मुद्दा हाल्छु भनेर कुरो ल्याइसक्नुभयो। यस्तै गरेर चाहिँ अर्को कमेन्ट रहेको छ, इच्छा थताल लेख्नुहुन्छ, या धारामा पानी नआएको कति दिन भइसक्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर कार्की बहादुर ठाकुर लेख्नुहुन्छ, धरानका मेयरले कुनै पनि काम गर्दा कार्यपालिकाको निर्णय गरेर मात्र गर्नुहोला, कार्यपालिकाले निर्णय गरेको सीमित समिति अनुसार र खाता अनुसार आर्थिक कारोबार गर्नुहोला भनिदिएमा मेयर ठहरे कार्यपालिका भनेको मेयर मात्र हो भन्ने चेतना जुन छ नि तपाईमा, त्यो नै गलत छ। आफूभन्दा माथिल्लो निकायको कुरा उनीहरूको नियम कानुन छोड्देऊ, आफ्ना कमी कमजोरी सुधारौं भन्दा मान्ने कहिलेबाट नि भनेर चाहिँ हर्क साम्पाङलाई यसरी सटायर हान्नु भएको छ है साथीहरू। धेरै सटायरहरू आइरहेको छ। आजको पोस्टमा किन जनता खुस भएनन् त भन्ने कुरो रहेको छ है साथीहरू। किनभने हर्क साम्पाङको पोस्टमा धेरै व्यक्तिहरूले पोजिटिभ कमेन्ट गर्दै गर्दा आजको यो पोस्टमा किन धेरै किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ, धेरै असन्तुष्टि कमेन्टहरू आइरहेको छ, त्यो तपाईँ विचार गर्नुहोला। यस्तै गरेर अमरान अली लेख्नुहुन्छ, आफूले कोका 1 र कोका 2 र अन्य पकुवा सर्दु खर्दु खोलाबाट पानी ल्याउँदा कार्यपालिका निर्णय गरियो र कुनै पनि वडासँग समन्वय गर्नुभयो र आर्थिक सहयोगहरू नगरपालिकाको खाता चलाई काम गर्नुभयो र आफू नै मेयर हुँदा भनेर कमेन्ट गर्नुभएको छ है साथीहरू। यो विषयमा धेरै कुराहरू उठिरहेको हुन्छ साथीहरू। हर्क साम्पाङको आर्थिक पारदर्शिताको विषयमा र कार्यपालिकाको निर्णयको विषयमा चाहिँ हर्क साम्पाङलाई धेरै व्यक्तिहरूले प्रश्न गरिरहेका छन् कि यो विभिन्न श्रम योजनामा सञ्चालनमा उठेका पैसाहरू, उठेको आर्थिक सङ्कलनहरू के केमा कसरी खर्च भयो, यो कस्तो किसिमको चाहिँ निर्णय थियो, कार्यपालिकाको खाताबाट सञ्चालन गर्नुपर्ने यो व्यक्तिगत खाताबाट सञ्चालन गरियो भन्ने कुराहरू पनि समय बखतमा आइरहेको छ साथीहरू। यस्तो प्रश्नहरू आइरहेको छ, यो कमेन्टमा आइरहेको छ। अनुबिन बान्ता किराँती राई लेख्नुहुन्छ, स्थानीय स्तरमा जे कुरा पनि पारदर्शी हुनु पर्यो, यो कुरा राम्रो हो भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, हर्क आऊ देश बचाऊ भनेर लेख्नु भएको छ। विजय लामाले लेख्नुहुन्छ, तिमीले लिएको छ लिखित सम्झौता धरान वार्ड नम्बर 20 मा पर्ने ओसो पार्क कोका खानेपानी बेसार फ्याक्ट्री साबुन फ्याक्ट्रीको सहमति गरेको कहीँ कतै छ भनेर विजय लामाले कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र चाहिँ मेयर हर्क साम्पाङको फोटोलाई चाहिँ नि नन्दु रोका मगरले मेन्सन गरेर यसरी यहाँनिर पोस्ट गर्नुभएको छ है साथीहरू कमेन्टको रूपमा। यस्तै गरेर सावित्र रञ्जन लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू, कानुन विपरीत आफू खुसी काम गर्छन् भने यही सजाय हुनुपर्छ, मेयर साहबज्यूको जय होस् भनेर लेख्नु भएको छ है साथीहरू। कतिपय व्यक्तिले चाहिँ पोजिटिभ कमेन्ट गर्नुभएको छ, हर्क साम्पाङको विचारलाई समर्थनै गरिराख्नु भएको छ र कतिपय व्यक्तिहरूले भने चाहिँ हर्क साम्पाङको विचारमा चाहिँ असहमति जनाइराख्नु भएको छ, असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ साथीहरू। खैर केही छैन, उहाँहरूलाई सही लागेको विचारमा सही लेख्नु भएको छ, गलत लागेको विचारमा गलत लेख्नु भएको छ। सबैको विचारलाई सम्मान गर्नुपर्छ र यो विषय पनि उहाँहरूको विचारलाई पनि सम्मानै छ साथीहरू। यस्तै गरेर प्रकात किराँती लेख्नुहुन्छ, समन्वय गरेर पारदर्शी हुनु थियो मेयरज्यू, तर यी भ्रष्टहरू लुट्नकै लागि सुटुक्क गर्नु खोज्छ, धराने सचेत हुनुपर्छ, तपाईँको सचेतना जायज छ, जय हर्कबाद भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर विष्णु भोजपुरेले लेख्नुहुन्छ, त्यो ठिक छ, स्थानीय सरकारको अनुमति समन्वय बिना गर्न दिनुहुन्न भनेर लेख्नु भएको छ। एआर अनुजले लेख्नुहुन्छ, मेयर साहब ज्यू जनताको काम बिहानै 5-6 बजे बिस्तारादेखि नै गर्नु हुँदो रहेछ भनेर लेख्नु भएको छ। भोपाल श्रेष्ठ लेख्नुहुन्छ, वन क्षेत्रमा काम गर्दा तपाईँले वन कार्यालयसँग लिनुभयो, यसको जवाफ दिनुहोला पहिला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कतिपय व्यक्तिले चाहिँ उल्टो हर्क साम्पाङलाई प्रश्न गरिराख्नु भएको छ यो विषयमा र धेरै प्रकारको विषय, धेरै प्रकारको विचारहरू आयो र कतिपय असन्तुष्टि व्यक्त गरिएको पनि आयो। धरान उपमहानगरपालिकाको वन क्षेत्रभित्र प्रदेश, केन्द्र या जुनसुकै निकायले पनि नगरपालिका र धरान खानेपानी बोर्डको लिखित अनुमति लिएर मात्रै बोरिङ गर्नुहोला, अन्यथा हटाइनेछ र मुद्दा लगाइनेछ भन्ने पोस्टमा आज भने अलिकति असन्तुष्ट व्यक्त भएको कुराहरू आइरहेको छ है साथीहरू। र अब अर्को चाहिँ एउटा पोस्ट उहाँको रहेको छ, मलाई थाहा छ मेरो इमान्दारीकै कारण मैले शत्रु कमाए, म पनि बेइमान, यो जमानासँगै बेइमानीको रोटी खाने भएको भए सबैले मलाई हाई हाई गर्थे, तर केही छैन, म सारा संसारलाई छोड्न सक्छु र मलाई सबैले छोडुन्, तर म मेरो इमान्दारी कहिल्यै छोड्ने छैन, मेरो निष्ठा र मेरो देशभक्ति मेरो प्राणभन्दा प्यारो छ मलाई भनेर फेरि एउटा चाहिँ राष्ट्रभक्त देश प्रेमले ओतप्रोत चाहिँ एउटा चाहिँ नै उहाँले पोस्ट गर्नुभएको छ। र यहाँ झन् जनताको क्रेज धेरै छ। प्रकाश राईले लेख्नु भएको छ, नेपालको झण्डा र नमस्कार टक्र्याउनु भएको छ। प्रकाश राईले नै लेख्नु भन्छ, तपाईँ हाम्रा लागि त भगवान हो मेयर साहबज्यू भन्नुभएको छ। मणिकला बुत्ताङले नमस्कार गरेर लाइक गर्नुभएको छ। मगर थापा दिपा लेख्नुहुन्छ, इमान्दारिता नै हजुरको ब्रान्ड हो, त्यो कमिसन खोरहरूलाई नपचेको हो भनेर लेख्नु भएको छ। यस्तै गरेर महेश कुमार लिम्बू लेख्नुहुन्छ, अल्छीले लक्ष्य मार्छ, रिसले बुद्धि मार्छ, डरले क्षमता मार्छ, डाहले शान्ति मार्छ, तर हजुरको देशभक्तिले देशप्रेमीले सारा नेपालीलाई एउटै मालामा जोड्ने काम गर्छ भनेर महेश कुमार लिम्बूले लेख्नु भएको छ भने राई सबिनले लेख्नुहुन्छ, असल चिज अक्सर एकलै हुन्छ मेयर साहब भनेर लेख्नु भएको छ है साथीहरू। अत्यन्तै अब हेर्नुहोस् त, यो देशप्रेम सम्बन्धमा चाहिँ धेरैजनाको एकबद्धता रहन्छ, धेरैजनाको चाहिँ एउटा समर्थनको कमेन्टहरू आइरहेको छ। सन्देश छेत्री लेख्नुहुन्छ, मेयरको रूपमा तपाईँको कामहरू धेरै राम्रो र उत्कृष्ट हो, तर म कति महान भनेर रात दिन आफ्नै मात्र प्रशंसा गर्नु ठिक होइन। अझै काम गर्दै जानुहोस्, अघि बढ्दै जानुहोस्, सबैले तपाईँको प्रशंसा आफै गर्दै जानेछन्। तपाईँको कामलाई पछिसम्म आउने पुस्ताले पनि स्मरण गर्नेछन्, तर खालि आफ्नै प्रशंसा र आफ्नै महिमा गरिरहनु पर्दैन, बरु अरू कसैले तपाईँको प्रशंसा गरोस्, त्यस्तो वातावरण अझै बनाउँदै जानुहोस् भनेर चाहिँ मेयर हर्क साम्पाङले आफ्नै प्रशंसाहरू बेसी गरेको र चाहिँ आफ्नै बारेमा चाहिँ बेसी कुराहरू सामाजिक सञ्जालमा लेखेको कुराले गर्दा सन्देश छेत्रीले एउटा चाहिँ अनुरोध गरेका छन् हर्क साम्पाङलाई। अब हेरौँ साथीहरू, शान्तराज थुलुङ लेख्नुहुन्छ, भाइले म इमान्दार छु, मलाई देशको माया छ भन्नु ठिकै हो, देखिएको पनि छ, तर म मात्र इमान्दार छु, मलाई मात्र देशको माया छ भन्ने जस्तो गरी प्रस्तुत हुनुले चाहिँ केही बेइमानी निम्ताएको पक्कै हो, बी अवेर भनेर लेख्नु भएको छ। शान्तराज थुलुङले यस्तो लेख्नु भएको छ है। हर्क साम्पाङ आफैले आफै म मात्रै इमान्दार र राष्ट्रप्रेमी हुँ भनेर भनेको आरोप लगाएका छन्। यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँले यो हेर्न सक्नुहुन्छ। यस्तै गरेर श्याम कुलुङ राई लेख्नुहुन्छ, बेइमान गरेर लाखौंको हाई हाई पाउनु भन्दा इमान्दार भएर सयौंको स्याबास पाउनु नै उत्तम र महान हो मेयरज्यू। ती लाखौं हाई हाई गर्नेहरू बेइमानीहरू नै हुन् अनि ती 100 जनाहरू जो हुन् इमान्दार असल व्यक्तिहरू हुन्, चामल र भुस छुट्टी नै पर्छ भनेर उहाँले लेख्नु भएको छ। फेरि प्रकाश राईको कमेन्ट छ, तपाईँको मेहनत र इमान्दारिताको सबैले समर्थन गर्छन् जस्तो लाग्छ, तर दुःखको साथ भन्नुपर्छ तपाईँको थुतुनोको पूर्ण समर्थन गर्न सक्ने अवस्था छैन मेयर साहब भनेर चाहिँ नि प्रकाश राईले हर्क साम्पाङको थुतुनो ठिक छैन भनेर भनिराख्नु भएको छ है साथीहरू। अब शिव साम्पाङ राई, अब हेर्नुहोस् है, साम्पाङ राईलाई अर्को साम्पाङ राईले कमेन्ट टक्र्याउनु भएको छ। हजुर हजुर र मिठो कुराको आशामा थमाउने भन्दा इमान्दारी काम र परिणाम दिने हाम्रो सन्तानको उज्जवल भविष्य निर्माण गर्ने आजको आवश्यकता छ। मुख र हात पाखुरा दुवै चलाएर अगाडि नेतृत्व गर्नेको आवश्यकता छ। मुखको भाषण नेतृत्वले मक्खै पारेको हालतले सबै झोला बोकेर हिँड्नु परेको अवस्था छ। सहीलाई सही, गलतलाई गलत भन्नेको सक्ने हामी सबैले जिम्मेवारी बनाऊ, शुभकामना भनेर शिव साम्पाङ राईले हर्क साम्पाङ राईलाई कमेन्ट गर्नु भएको छ। साथीहरू सबैले समर्थन गरौँ भन्नुभएको छ। मिनी भन्ने आइडीबाट तपाईँले गाली चाहिँ अरू जात र धर्मलाई नानाथरी भनेर कमाउनु भएको हो, शत्रु त खै के हो थाहा भएन हौ, मलाई माया लाउँछ तपाईँको भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने आइडीबाट यदि हामीले नेपाल देश साँच्चीकै बनाउनु छ भने ढिला नगरिकन आजैदेखि अन्तरात्मादेखि निस्वार्थ भावनाले हर्क साम्पाङलाई समर्थन र सहयोग गरौँ। कसैले हर्क साम्पाङको विषयमा नकारात्मक टीका टिप्पणी गर्नु भनेको सिङ्गो नेपाल देश र नेपाल आमाको लागि ठूलो अपराध गर्नु हो। जय हर्क साम्पाङ, जय देश भन्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई लिएर कति राम्रा राम्रा कमेन्टहरू आइरहेको छ। तर यहाँ चाहिँ के भनिएको छ भने हर्क साम्पाङ राम्रा छन्, काम पनि गर्छन्, तर थुतुनो भएन भनेका छन् कतिले। कतिले आफैले म पाइ भन्छन्, आफै मात्रै देशभक्ति हुँ, आफै मात्रै देशभक्त हुँ, मलाई मात्रै देशको माया छ भन्नु चाहिँ तपाईँको घमण्ड हो पनि भनिरहेका छन्। हर्क साम्पाङलाई घमण्डी पनि भन्नेहरू पनि छन् है साथीहरू यहाँनिर। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, अहिलेसम्म कुनै पार्टीको व्यक्तिहरूले राजनीति गर्दा इमान्दार सत्य बोलेको छैन, गरेको छैन, त्यही भएर तपाईँको इमान्दारिता सत्य यथार्थ बनाउँदैन। मेयरज्यू जब पचाउँछन् तब निकै ढिलो भइसकेको हुन्छ, तपाईँको विचार रोज्ने मनपर्ने जोडिन्छन्, नमिल्ने जोडिन्नन् भनेर लेख्नु भएको छ। अब चाहिँ नि यस्तो यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। अब चाहिँ म एक दुईवटा कमेन्ट लिन्छु है साथीहरू। कविता बास्तोला लेख्नुहुन्छ, हजुरको इमान्दारिता नै पहिलो कम्पनी नै हो, त्यो पनि नेपालकै नेताहरू मध्येमा त्यही इमान्दारिता छ र त सारा जनताले धन मन ज्यान र श्रम सबै दिएर हजुरलाई हजुरका पाइला पाइलामा चुमेका छन्, मानेका छन्, हजुरको इमान्दारिताको पिछा गरेका छन्। जनताले यो सब बुझेर जानेर हर्कपथ नाम दिइसके, यसमा कुनै शङ्कै छैन।
छ त बस भ्रष्ट कमिसनका दलालहरूलाई नपचेको हो, तिनीहरूको पनि मासिने दिन आउँछन् भनेर कविता वास्तवले लेख्नु भएको छ। राम राई लेख्नुहुन्छ, आहा कति राम्रो भन्नुभयो मेयरज्यू, मन छोयो हो नि त चिज भनेको नेतामा हुनुपर्ने इमान्दारिता र देशको माया। जय हर्क साम्पाङ, जय धरान, जय नेपाल, जय सम्पिता, जय हर्कवाद भनेर उहाँले यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ है साथीहरू। धेरै किसिमको कमेन्टहरू आइरहेको छ, तर यो पोस्टमा धेरैजनाले चाहिँ समर्थनको कमेन्ट गर्नुभएको छ, हर्क साम्पाङ जिन्दाबाद भन्नुभएको छ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङका राम्रा विचारहरूमा सबै समर्थकहरूले एकैबद्धता जनाउनु भएको छ र कतिपय विचारमा चाहिँ असमर्थ पनि रहेको कुराहरू आएको छ। खैर केही छैन, मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सबैले सपोर्ट गरिरहेका छन्, सबैले माया गरिरहेका छन् र सबैले मन पराइरहेको अवस्था हो। तसर्थ आजको भिडियोमा रहेको कमेन्टहरू पनि त्यस्तै प्रकारको आइरहेको थियो। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो साथीहरू, आजको जुन विषय कस्तो लाग्यो, यो विषयमा आफ्नो धारणा पनि तपाईले लेख्नुहोला भिडियोको कमेन्ट सेक्सनमा। र चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरेर तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै विभिन्न प्रकारको भिडियोहरू तपाईले पाउन सक्नुहुनेछ भन्ने कुरा जाहेर गर्दै आजको भिडियोबाट नि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।